अब यहाँ त आफ्नो मनमा जे आउँछ त्यही बोलिदिने के, जस्तै हर्क साम्पाङ जस्तो नि, जस्तै अहिले पाथिभराको कुरा छ नि त, होइन त्यो त लिम्बूहरूको चाहिँ के मुन्दुमी स्थल त्यो चाहिँ भर्जिनिटी नै राख्नुपर्छ, त्यो अर्ग्यानिक हुनुपर्छ, कहाँ त्यहाँ केबुल कार बनाएको। अब केबुल कार बनाउँदाखेरि त्यो एउटा सिँढी बनाउँदाखेरि त्यो डाँडा भत्किने हो र? त्यो कसैको चाहिँ पहिचानलाई चाहिँ त्यो केबुल कारले डिस्टर्ब गर्छ हो? यस्तै यस्तै कुरा गरिदिन्छ कि। जस्तै अहिले अञ्जना मैले होइन त्यसलाई भर्जिनी राख्नु दिउँ, त्यहीँ नसारौँ, त्यहीँ हो। अब बाटो बनाइदिएको छ त अब घरहरू संरचनाहरू भौतिक संरचनाहरू बनिसकेको छ, अब कहाँबाट त्यहाँ मान्छेहरू बाटोमा राखेर व्यापार गर्ने त? यो कुरा पनि बुझ्नुपर्छ कि। त्यसै जे पायो बोल्नु पायो भन्दा प्यास प्यास म त नबोलिदिनुहोस् भन्छु क्या। अब कतिपय कुराहरू म खुल्ला मैदान खरिद गर्ने कुराहरू भएको छ त्यहाँ, अब नीतिगत भ्रष्टाचार हुन लाग्यो भनिदियो, अब अनावश्यक। हेर्नुहोस् है, अब यो ट्याक्सी पार्क, अब हामीलाई समस्या छ ट्याक्सी पार्कको लागि जग्गा खरिद गरौँ भन्दाखेरि अब उसको क्षेत्रतिर लग्यो भनिदियो। अब हामीले बस पार्क तल जाने हाम्रो लागि चाहिँ अनुकूल छैन भन्दा हुन्छ, अब त्यहाँको मान्छेहरूलाई अनुकूल छ त। हामीले अनुकूल छैन भन्ने कुराहरू यो चाहिँ सान्दर्भिक छैन, यो वैज्ञानिक छैन भन्ने कुरामा चाहिँ जानु भएन क्या।